तपाईँ जाँड खानुहुन्छ कि हुँदैन? तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्।
म खाँदिनँ, मैले खाएको देख्नु भएको छ?
धन्यवाद। ल मेरो कुरो सुन्नुहोस्। पुन्य गौतमलाई कतिपय जाँडको घ्याम्पोमा आकण्ठ डुबेका जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुन्य गौतमलाई जाँड खायो भन्ने एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन।
खाएर बोले हो तपाईँले?
वाहियात कुरा गर्नुहुन्छ। हेलो, मलाई यहाँ 10-8 जना पत्रकारहरूले व्याख्याक्ति पारेर यहाँ उल्का विधि भइसक्यो। माइक टाइसनहरू सहितका दुई चारवटा अलिकति दबङ मान्छेहरू ल्याइहाल्नु पर्यो। यो खामगाडा ठाउँमा हो। ल र नारी बजेर भुत्ला मिनट जाँदादेखि सुरु गरे किचकिच गर्न अहिलेसम्म टुङ्गिया छैन। जानुहोस् सिडिओको आदेश ल्याउनुहोस्, जानुहोस् मन्त्रीको आदेश ल्याउनुहोस्।
कि पैसा चाहियो तपाईँलाई विजय शाहीलाई फोन विजय शाहीलाई फोन गर्नलाई पैसा चाहियो?
भने त गर्दिनँ। ए बाबा, कसलाई फोन गरौँ कसलाई फोन नगरौँ त्यो मेरो इच्छा हो। फोन हातमा लिएको छ, फलानालाई फोन गरेको भनेको छ, तिलानालाई गर भनेको छ, ढिस्कानालाई गर नगर भनेको छ। तपाईँले
त्यसो भने विजय शाहीको विरोध गर्नलाई तपाईँलाई कसले चलाएको छ, कसले पैसा?
अब तपाईँसँग म हैरान भएँ। ए बाबा, कस्तो पत्रकार हो क्या तपाईँ? जिब्रो हेर्नुहोस् कतिवटा छ, एउटा कि दुईटा गन्नुहोस्, एउटा हो कि दुईटा हो यो जिब्रो? वाहियात कुरा गर्नुहुन्छ। एउटा जिब्रोलाई दुईटा भन्ने म्याथ कमजोर हो। कति आयो नम्बर? 5।
हिजोको दिनमा त उहाँको विरोध गरे हो कि होइन?
होइन, मैले समर्थन गरेँ।
कार्यक्रम किन भान्नुभयो गएर? फेरि आएर किन समर्थन गर्नुभयो?
के बाबा हो, अब तपाईँलाई नसकिने हो।
आज पानी खाइन्जेल हुनुभयो तपाईँ? अनुप लिम्बूको प्रश्नले तपाईँलाई पानी खाइन्जेल बनायो, पसिना आयो।
पानी फ्याँक्नु त, खान लायक चिज पनि खान दिनु छैन। ओह्राली लागेको हरिणकै हाल भू, बाचुन्जेलसम्म पनि मरेकै चाल भू भन्ने टाइपको गीत सुनेर आएको भन्दा पनि ज्यादा चिन्ताको विषय तपाईँले ल्याइदिनु भयो।
भनेपछि
सिङ्गिङ रियालिटी सोमा जाने हो अब तपाईँ?
यो पनि यम बरालले के तपाईँ गाएको?
ओरा च्यातिएको जस्तो।
मैले गीत गाउनु लाग्छ तपाईँलाई।
रामकृष्ण ढकालको गीत र एम बरालको भनिदिने, मलाई थाहा छ बरु गायकको नाम। अलिकति सिकेर आउनुहोस्, गुगल सर्च गर्नुहोस्।
त्यसो भने नारायण गोपालको गीत गाउनुहोस्।
उदित नारायणको गाउँछु, तपाईँले भन्दैमा हुन्छ?
गाउनुहोस्, गाउनुहोस्, अहिले गाउनुहोस्।
अहिले गाउँदिनँ, पछि गाउँछु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज अघि देखिसक्नु भएको छ फ्रेममा आज हामी पुन्य गौतमसँग एउटा विशेष अन्तर्वार्ता गर्दैछौँ। विशेष गरी देशमा कोरोना सङ्क्रमणले एउटा चाहिँ नि आतङ्क सृजना गरिरहेको अवस्थामा नेपाली राजनीतिमा कालो बादल मडारिरहेको छ र नेपाली राजनीति फुटको सङ्घारमा पुगेको अवस्थामा यति बेला हामी नेकपाका युवा नेता पुन्य गौतमसँग कुराकानी गर्छौँ। पुण्यजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अनुपजी, नमस्कार। गोल्डन टिभी प्रति आभारी छु।
अब देशमा चाहिँ नि कोरोनाले चाहिँ नि देशै निल्न लागिसक्यो, जनताहरू मरै छन्, देशको राजनीति चाहिँ नि फुटतर्फ अगाडि बढिरहेको छ। कि नेकपा फुट्दै गर्दा तपाईँ चाहिँ विजय शाही सिजय शाही भनेर गल्ली गल्ली धाउनुपर्ने कारण के हो खास पनि?
पहिलो कुरो, नेकपा फुट्नको लागि कुनै परालको खुट्टा टेकेर उभिएको पार्टी होइन। यो जनतामा आधारित एउटा दह्रो खरो इमान्दार देशभक्तहरूको पार्टी हुनाले कसैले पनि धोप हाल्दैमा नेकपा फुट्दैन। एउटा कुरा यो ख्याल गर्नुहोला। दोस्रो कुरो भनेको चाहिँ कोरोनाको कहरको बिचमा पनि कोरोना हामीले आइदेऊ आइदेऊ भनेर ब्यान्ड बाजा बजाएर ढोल पिटेर आमन्त्रण गरेको पाहुना पनि होइन, यो आफै आयो र यसले एउटा सङ्कटको स्थिति सृजना गर्यो। म तपाईँलाई आशा भरोसा विश्वास दिलाउन चाहन्छु, कोरोनाको कहरबाट हामी निकै छिटो मुक्त हुनेछौँ।
तपाईँ चाहिँ नि देशमा यत्रो सङ्कट आइपरेको बेलामा विजय शाही या दुनियाँ चाहिँ नि विभिन्न लफडाहरू के विवाद के हो तपाईँको धारणा विजय शाहीको बारेमा? आज आधिकारिक रूपमा जनतालाई छातीमा हात राखेर बताइदिनु पर्ने हुन्छ, किनभने किन दुई जिब्रो गरिराख्ने तपाईँले?
मसँग एउटै जिब्रो छ।
विशेष एउटै जिब्रो छ भने तपाईँको धारणा आज क्लियर कट रूपमा
सुन्नुहोस् मेरो कुरा, मसँग एउटै जिब्रो छ, जुन जिब्रोले हर हमेसा सत्य बोल्छ। हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, टङसिप पनि होला। नम्बर 1।
के हो त सत्य तपाईँको कुरा बताइदिनुहोस् आज जनतालाई। के हो
म त सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्छु।
तर पुण्यजी, विजय शाहीको बारेमा तपाईँले सत्य तथ्य आज बताइदिनु पर्ने हुन्छ।
अर्को कुरो,
तपाईँको धारणा के हो?
विजय बाबु भन्छु म उहाँलाई मायापूर्वक प्रेमपूर्वक, भतिज उमेरको मान्छे। विजय बाबुको उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्, हित होस्, सफलता लटालट मिलोस्, म धोप हाल्छु, कामना गर्छु र सम्पूर्ण हिसाबले केही सहयोग गर्नुपर्छ भने पनि तयार छु। पुन्य गौतमका बाणी भनेको निम तुल्य औषधि तुल्य छन्, तितो होलान् तर यथार्थवादी छन्। तर कतिपय जालीदासहरू, ऊ युगका कालिदासहरू रुख चढाउँथे, फेद ढाल्थे,
कतै कतै भूमिका नबाँधिकन सिधा सिधी छ।
र यो युगका जालीदासहरू रुख चढाउँछन् र आफै फेद ढालिदिन्छन्। त्यस कारणले गर्दा म भन्छु, विजय बाबुको विषयमा जब राष्ट्रिय बहसको विषय बन्यो भने यसमा आँखा चिम्लिएर हिँड्न मिल्दैन थियो।
कसले फेद हाल्यो त? कसले रुख चढाएर हाल्यो फेद?
मैले आफ्नो निश्चित मान्यता राखेँ। मैले त झोलाभरि किताब बोकेर After the New America at the Crossroad written by तपाईँलाई थाहा छ Francis Fukuyama, Political Order in Changing Society written by Samuel P Huntington लगायतका किताबहरू बोकेर मैले के भनेको भने उहाँले आफ्नो क्षमता प्रमाणित गर्ने एउटा अमूल्य अवसर कतिले शङ्का गरिरहेका थिए।
तर मैले टु the point बताइदिनु एन्सर दिनु मेरो।
उहाँको यो
तर अर्काको कार्यक्रममा गएर जताततै अर्का कार्यक्रम भाँडिदिने तपाईँ को हो? त्यसरी भाँडिदिने
अर्काको तपाईँको कार्यक्रम हो, तपाईँले आयोजकै जस्तो बोल्न मलाई ऋषि धमलाजीले अनुमति दिनुभयो, पत्रकार मित्रहरूले बोलाउनु भयो, तपाईँ पनि त्यो हुलमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, मैले तपाईँको अनुहार देख्न भुलिएँ या के हो?
रिपोर्ट क्लबमा गएर विजय साईलाई तपाईँले
र त्यहाँ मलाई
एउटा तपाईँको भाइ एउटा देशको युवाले चाहिँ केही गर्छु भन्दै गर्दा तपाईँ खुट्टा तानिदिने तपाईँ जस्तो मान्छेले, किनभने आफू तपाईँ त दिगो समाजमा चाहिँ एउटा जनताको माया आशीर्वाद पाइसक्नु भएको मान्छे,
खुट्टा ताने भिडियो छ, नचाहिएको कुरा गर्ने, कहाँ भिडियो ल्याउनुहोस्, खुट्टा कहाँ तानी?
के गर्नु खोजेको त्यसरी? किन दुई जिब्रो गर्नुहुन्छ तपाईँ? किन दुई जिब्रो गर्नुहुन्छ? घरि चाहिँ विजय साई भगवान् हुन्, पूजा गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ भन्ने आज तपाईँ दुई जिब्रो गर्ने,
तपाईँका हजार हजार जिब्रा छन्, मेरो कहाँ दुई जिब्रो छ? तपाईँ वाहियात कुरा गर्ने, मैले विजय बाबुको मुक्त कण्ठको तारिफ गरेको तपाईँलाई पचेन, अनि मैले राम्रो कुरा गर्दा तपाईँलाई लागेन।
घरि घरि तारिफ गर्ने, घरि खुट्टा तान्ने, घरि चाहिँ यी झुट हुन्, इसारा झुट हुन्, के छ तपाईँको प्रमाण? मोबाइल खोल्नुहोस्, त्यो दुइटा मोबाइल के बोक्नु भएको छ?
तपाईँ केरकार शाखाको हवलदार हो, राख राख्ती पार्न। मैले तपाईँले जे भन्नुहुन्छ त्यसको जवाब सबै दिनुपर्छ भन्ने जरुरी छ, उठेर हिँडिदिन्छु फेरि, मेरो स्वतन्त्रता हो।
के हो त तपाईँको के हो त चाहना, तपाईँको इच्छा के हो र विजय बाबु बारेमा तपाईँको विशेष तपाईँको महत्त्व के हो र तपाईँको के छ आज विशेष खुलासा गर्दैछु भनेर तपाईँले
हेर्नुहोस् पत्रकार मित्रहरू, मेरो बीपी हाई छैन, बीपी भने बीपी कोइराला होइन, ब्लड प्रेसर त्यो हाई छैन। म एकदम सम्यक दृष्टिकोणका साथ तपाईँलाई भन्दै
कहिले हेर्नु भएको छ अन्तर्वार्तामा त दर्शक श्रोताले तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिएछन्
तातो न छारो छ, इन्टरभ्यू टुङ्गिन जवाब दिन पाएको छैन, च्वाट च्वाट कुरा काट्नुहुन्छ गाँठी। अनि के भएको क्या तपाईँहरू? म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ घाग्राको कुरो, मैले बुझाउन सकिनँ कि तपाईँले बढी बुझ्नुभयो। सुन्नुहोस् मेरो कुरा,
बताइदिनुहोस् आज के हो त वास्तविकता,
बताउन खोजेको छु, कुरा काट्नुहुन्छ। अब यही
वास्तविकता के हो बताइदिनुहोस् न जनतालाई।
अवास्तविकता बताउँछु त म, वास्तविकै बताउँछु।
ल बताइदिनुहोस्,
ल सुन्नुहोस्, पहिलो कुरो के छ भने रिपोर्टर्स क्लबमा पत्रकार भनेकै ऋषि धमला, चिसो भनेकै कोकाकोला भने जस्तो स्वनामधन्य पत्रकार ऋषि धमलाज्यूको च्याम्बरमा गएर विजय बाबुलाई यो साबित गर्ने मौका कि उहाँले उहाँका यी जुन खालका अभिव्यक्तिहरू छन् त्यो कुनै सेटिङमा होइन, कुनै त्यो खालको म्याच फिक्सिङमा होइन, स्पोन्टेनियस उहाँले पढिबाची शैलीमा किताब वाचन गरेर एकैछिनमा छुमन्तरकी जादु जस्तो पिसी सरकारले जस्तो उहाँले त्यसरी सबै कुरा बताइदिन सक्नुहुन्छ भन्ने प्रमाणित गरिदिनको लागि म त्यहाँ गएको। कहाँ खुट्टा तान्न गएको? उहाँको खुट्टालाई ठम ठम अगाडि हिँड्ने गरी मद्दत गर्न गएको म। वाहियात कुरा गर्नुहुन्छ। अनि अर्को कुरा म तपाईँलाई
तपाईँले कसरी मद्दत गर्नुभएको छ फेरि त्यो देखाउनुहोस् न, तपाईँको मोबाइलमा के खुलासा गर्दैछु भन्नुभयो त्यो देखाउनुहोस् र आधिकारिक के हो विजय साई बाबु तपाईँको आधिकारिक रूपमा धारणा के हो त्यो बताइदिनुहोस् जनतालाई।
चार्ज गर्नुहोस् मोबाइल अफ भयो,
दुनियाँ कुरा बारेमा सुन्न आएको होइन।
अघिदेखि मोबाइल खोल, तपाईँले खोल्नुहोस् भने टाइममा खोल्ने, तपाईँले नखोल्नुहोस् भने टाइममा नखोल्ने, तपाईँको नोकर हो म। चार्ज सिद्धियो होला, अहिले खोल्छु एकछिनपछि पक्नुहोस्।
यदि त्यसो भने तपाईँ मिडियामा आएर दुनियाँ दिवाना कुरा किन गर्दै हुनुहुन्छ त? के हो वास्तविकता बताइदिनुहोस् जनतालाई। अनि
किन गर्दिनँ? दुनियाँ दिवाना कुरो होइन, सही सत्य कुरो गरेको छु, सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा।
ल बताइदिनुहोस् के हो सही सत्य कुरा आज बताइदिनुहोस् जनतालाई, बताइदिनुहोस् तपाईँले के हो त सही सत्य कुरा
मैले कहिलेकाहीँ त तपाईँको प्रश्न सुन्दा पनि हाँसै उठ्छ के। सही सत्य कुरो नपताएर असही असत्य कुरो बताउँछु होला।
के हो त त्यो बताइदिनुहोस् न। तपाईँले भनेको दुनियाँ दिवाना चाहिँ नि एउटा कुरालाई पूर्व पश्चिम उत्तर दक्षिण बनाउनु भन्ने के छ तपाईँले?
तपाईँकै छ सुर्ती बटारिए जस्तो प्रश्न। तपाईँले मलाई धेरै टेन्सन दिनुभएको छ। पूर्व
के टेन्सन तपाईँ के टेन्सन हुनुहुन्छ बताइदिनु।
उत्तर बगाएर दक्षिण खोज्नुपर्ने टाइपको मान्छे तपाईँ। म तपाईँलाई भन्छु, याद गर्नु
आफै तपाईँ दुई जिब्रो गर्ने, विभिन्न अभिव्यक्ति दिने, त्यसपछि मलाई त
ए तपाईँका हजार जिब्रा होलान्, तपाईँका जिब्राका यहाँ वर्णन गर्न
मेरो कहाँबाट हजार जिब्रो कहाँ छ देखाइदिनुहोस् अहिले, कसरी छ त देखाइदिनुहोस्।
कम्तीमा 10वटा छ, अहिले गनेर देखाइदिउँ होला।
तपाईँको दुईवटा जिब्रो म अहिले देखिन्छु, म अहिले ल्याउनुहोस्, अहिले
मेरो दुईवटा जिब्रो देखाउनेले म तपाईँको 10वटा जिब्रो देखाउन सक्दिनँ।
ल देखाउनुहोस्।
कुरा गर्ने भयो,
तपाईँसँग म झगडा गर्न आएको होइन पुण्यजी, हेर्नुहोस् म वैचारिक बहस गर्न आएको,
झगडा नगर्नु। के कफी खुवाउन आउनु भयो हो त? झगडा नगरेर यो ल वैचारिक बहसै गरौँ, ठिक छ, धन्यवाद।
वैचारिक बहस गर्न आएको। के हो त तपाईँको सत्य तथा धारणा बताउनु।
ल दुवै आगो आगो भएर भएन, अलिकति पानी हुनु पर्यो, साम्य हुनु पर्यो। कुरा के हो भने विजय बाबुको बारेमा दुई तिनवटा कुरा आयो, जस्तो champion book of the world record, champion book of the रेकर्डलाई उहाँहरूले यो Guinness book of the world record भन्दा पनि खतरनाक संस्था हो, राम्रो संस्था हो भनेर यसरी मिसइन्टरप्रिटेसन गर्नुभएको छ। जबकि champion book of the record भनेको अनभेरिफाइड संस्था हो, त्यो ग्लोबल रिकग्नाइजेसन छैन। र भाग्य नेउपानेजीको विजय बाबुसँग भएको इन्टरभ्यूमा तपाईँ प्रश्न हेर्न सक्नुहुन्छ, त्यो भनेको लन्डनमा मुख्यालय भएको कार्य भनिएको छ। याद गर्नुहोला, त्यसको मुख्यालय हेडक्वार्टर लन्डनमा होइन, भारतको आन्ध्र प्रदेशको विजयवाडामा छ। यहाँ मेरो मोबाइल अहिले खुल्न खुल्न लागेको छ, पख्नुहोस् है, म देखाइदिन्छु तपाईँलाई। एउटा फोटो यहाँ उ गरेको थिएँ, नभए एकछिनपछि यो सेभ गर्नुहोला। विजयवाडामा भएको त्यो अफिसले कतिले के भन्छन् भने त्यसले सेटिङ गरेर पनि तपाईँले चाहेको प्रमाणपत्र दिन सक्छ भनेर भनिरहेका छन्।
यदि त्यसो हो भने विजय बाबुले सेटिङ गरेर पैसा तिरेर ल्याएको प्रमाणपत्र हो त्यो?
म तपाईँलाई पहिला ए बाबा कति चर्किएको भने ऋषि धमलालाई पनि उछिन्न थालिसक्नुभयो तपाईँले पत्रकार।
यो बताइदिनुहोस् तपाईँले, के हो त तपाईँको वास्तविकता? त्यसको मतलब के हो त?
सुन्नुहोस्, यो संस्था के रहेछ भने champion book of the world record
सेटिङको आधारमा उनले प्रमाणपत्र ल्याए हो यो तपाईँले हेरेर हुँदैन, हामीलाई देखाइदिनु, जनताले देखाइदिनुहोस्। आज
with in help of dignified and adept professionals our. ल फेरि मोबाइल अफ भयो। अब यस्तो त समस्या छ। ठिक छ, म यो तपाईँलाई गुगल सर्च गरेर champion book of the world रेकर्डको बारेमा म तपाईँलाई भन्न चाहन्छु।
मेरो प्रश्नको जवाफ दिनुहोस् न सिधा सिधी।
म तपाईँलाई भन्छु,
के विजय शाहीले उनले पैसामा किनेर ल्याएको सर्टिफिकेट देखाएर चाहिँ आज जनतालाई चाहिँ भ्रममा पारिरहेको हो त?
यहाँ त नासा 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 भनेर माओली ससुराली जस्तो कुरा गरिएको छ। नासा भनेको नासा इन्टरनेसनल कलेज हो, ऊ यहाँ प्रिन्सिपललाई भेटे जस्तो हो, नासाको वैज्ञानिकलाई भेट्ने भने।
के हो त नासा? आज बताइदिनुहोस् तपाईँले, जनताले बताइदिनुहोस् तपाईँले।
नासा तपाईँको ससुराली पनि होइन, मेरो माओली पनि होइन। नासा भनेको अमेरिकामा हेडक्वार्टर भएको प्रतिष्ठित 1958मा स्थापित भएको एउटा संस्था हो। नेसनल
के त नेसनल खोइ भनिदिनु, बताइदिनुहोस्।
भनिदिउँ, National Aeronautic and Science Association भनिन्छ जसलाई, र एरोनोटिकल इन्जिनियरहरूलाई, संसारका उत्कृष्ट मस्तिष्कका मानिसहरूलाई, वैज्ञानिकहरूलाई र स्पेस साइन्स
पुण्यजी, यो दुनियाँ दिवाना कुरा नगर्नुहोस्। विजय शाहीको बारेमा आधिकारिक धारा के हो तपाईँको राख्नु।
तथ्य कुरा भन्दैछु। नासामा संसारका उत्कृष्ट मस्तिष्क स्पेस साइन्टिस्टहरूलाई स्पेस छ। जथाभावी अहिले गरे नतु गरे कुडा कर्कट झार पत्कर सेल्फीसम्म खिच्न सक्लान् नासाको हेडक्वार्टर अगाडि उभिएर। तर नासाको विषयमा तपाईँ यति सिरियस हुनुहोला, ठट्टा नगरौँ। जो पनि नासा भनेको छ, अर्जुन छेत्रीले महिनाको 1 लाख तलब दिन्छ, म नासा जानै मलाई मन लागेन भनेर यो
अर्जुन छेत्री कहाँबाट घुसाउनु भयो तपाईँले फेरि?
1 लाख डलरको कुरा। अनि अर्जुन छेत्री चाहिँ मान्छे होइन, उसको कुरा आउँदैन। अनि
अर्जुन छेत्रीको बारेमा अन्तर्वार्ता गरे हो हामीले, बहस गरे हो उसको बारेमा?
जसको अन्तर्वार्ता गरे त्यसको मात्रै नाम लिनुपर्छ भन्ने छ? च्याठ्या कुरा गर्नुहुन्छ, कटारिया जस्तो कुरा गर्नुहुन्छ।
कसको लिनुहुन्छ त?
तपाईँ पत्रकार हो कि केरकार शाखाको हवलदार हो? पहिला स्पष्ट हुनु पर्यो।
तपाईँ आवेशमा नआउनुहोस्।
आवश्यक
तपाईँले भन्न खोजेको तपाईँको आधिकारिक धारणा के हो त्यो बताइदिनु।
कोरोना लगाउनुहोस् बरु। तर यस्तो प्रश्नले तपाईँ मलाई सिस्नो पानी तपाईँ झ्यामझ्याम हान्ने मलाई
विजय शाहीसँग बसेर फेस टु फेस कुरा गर्नु नसक्ने, पछाडिबाट चाहिँ खुट्टा तान्ने तपाईँ कसले अधिकार दियो तपाईँलाई?
फेस टु फेस होइन, I to eye contact गरेर कुरा गर्छु।
त्यसो फोन लाउनुहोस् अहिले, फोन लाउनुहोस्, फोन लाउनुहोस् विजय शाहीलाई, ल फोन लाउनुहोस्,
विजय बाबुले यहाँ ल्याउनुहोस्, फोन नम्बर ल्याउनुहोस्। नभएको फोन कहाँ लाउनु? फोन नम्बर हुनु परेन, कहाँबाट फोन नम्बर ल्याउने?
फोन नम्बर छ, लाउनुहोस् फोन अहिले।
फोन नम्बर ल्याउनुहोस् अनि कुरा हुन्छ।
जनताका चाहिँ जनताको पत्रकार भाग्य नेउपाने कुरा काट्दै हिँड्ने तपाईँ।
पत्रकार भन्नुहुन्छ फोन नम्बर छैन विजय शाहीको, मलाई के मतलब? अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने तपाईँहरू उत्कृष्ट नारद मुनि तुल्य पत्रकारहरू हुनुहुन्छ र पत्रकारहरूको दायित्व भनेको अन्वेषण गर्ने हो। र विजय बाबुको विषयमा म तपाईँलाई एउटा भिडियो क्लिप देखाउन चाहन्छु। भाग्य नेउपानेजीले 7 फेब्रुअरी 2020 मा जबकि विजय बाबु र भाग्यजीको लटालट उन्नति प्रगति हितको कामना गर्छु, उहाँलाई सफलता प्राप्त होस्, म धुप हाल्छु। तर विजय बाबुले यहाँ सबै पत्रकारहरूलाई के भन्नुभयो भने तपाईँलाई नासाले बोलाएको हो भन्दा होइन, मलाई बोलाएको छैन, म जान चाहन्छु भन्नुभयो। जान त मैले पनि उहिलेदेखि चाहेको, बोलाउँदै बोलाउँदैन, के गर्ने? त्यस कारणले गर्दाखेरि नासाले उहाँलाई नबोलाएको कुरो सही सत्य हो र उहाँ जान चाहेको कुरा अब अलिकति के भने बुद्धिबङ्गारा पलाएको छैन, +2 मात्रै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि +2 गरेका चतुरा महत्त्वाकांक्षी केटाकेटीले चाहे भन्दैमा नासा भनेको मावली होइन, ल बाबु आइज मावलीमा यसो दुधभात राम्रोसँग खाएर जा भनेर पठाउने ठाउँ पनि होइन। र नासाले त्यसरी नासाको अपमान पनि गर्नु हुँदैन, भोलि यो अन्तर्राष्ट्रिय संस्थाले क्लेम गर्न सक्छ। विजय
भनेपछि विजय साहुले नासाको अपमान गरेका हुन्, तपाईँ यो भन्दै हुनुहुन्छ आजको दिनमा?
अब एउटा भिडियो छ, तस्बिर आफै बोलोस्, तपाईँ ठुला
विजय शाहीको नम्बर यहाँ छ, तपाईँले मलाई अघि चुनौती दिनुभएको छ, ल बोल्नुहोस् तपाईँले। आज मलाई होइन, विजय शाहीसँग तपाईँले ठाडो रूपमा कुराकानी हुन्छ यहाँनिर। ल मैले फोन हानिदिएको छु, फोन लगाइदिएको छु मैले।
तपाईँले भन्दैमा म गर्छु, म कुरो गर्दिनँ, मेरो इच्छा हो, आफ्नो हात जगन्नाथ। तपाईँले
अहिले किन फोन नम्बर माग्नुभयो तपाईँले? म विजयसँग कुरा गर्छु भने
कुरा थियो बितिसक्यो, त्यही बेला ल्याउनुपर्छ। पानी जिम्ल्यो, खसीको भुत्ला भुत्लो हुँदैन। अब म आफूसँग सेभ भएको नम्बरबाट तपाईँ कुरा गर्नुहोस्, मलाई आवश्यक छैन।
फोन उठाउनु भयो, यहाँ कुरा गर्नुहोस्। तपाईँसँग शक्ति छ, तपाईँसँग शक्ति छ।
म जो पाए त्यसलाई फोन गर्दै हिँड्दा पनि हिँड्दिनँ। अर्को कुरा आवश्यक हुँदा गर्छु।
यदि त्यसो भने किन उनको बारेमा कुरा काट्दै हिँड्ने? तपाईँलाई यो अधिकार कसले दियो?
ए बाबा, तपाईँ रोडमा घेरघार गरेर चारजनाले मलाई घेरा हाल्दा यो भन्नै पर्छ, यो गर्नै पर्छ, नगरे यस्तो हुन्छ, पञ्चखत माफ हुँदैन, सात खत माफ हुँदैन भनेर तपाईँले गनगन किचकिच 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 गर्दैमा मैले इन्टरभ्यू दिनुपर्छ, यो जरुरी छैन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 7 फेब्रुअरी 2020 को दिनको इन्टरभ्यू तपाईँले हेर्नुहोस्, त्यहाँ के भनिएको छ थाहा छ?
के भनेको छ बताइदिनुहोस्।
बताउँछु, नबताइकन बस्छु। र त्यहाँ भनिएको छ कि भाग्य नेउपानेजीले उहाँलाई सोध्नुहुन्छ, अनि विजयजी तपाईँ नासा पनि पुगेर आउनुभयो, अनि नासाबाट यहाँ आउनुभयो, अनि फेरि जाँदै हुनुहुन्छ, कतिले त फोटो खिच्न पनि रहर गर्छन्। म अब हेर्नुहोस् क्यारिकेचर गर्न त असफल छु, तैपनि एउटा असफल प्रयास गर्दैछु। अनि विजय बाबु भन्नुहुन्छ, हो त्यो सबैको रहर हुन्छ, म त्यति ट्यालेन्टेड मान्छे त होइन, तर म मार्च 14 मा फेरि जाँदैछु, म गएर आएँ भन्नुभएको छ। त्यो मार्च 14 गइसक्यो है फेरि, त्यो 2020 को मार्च 14 भने अहिले हामी कतिमा छौँ, जुन कि जुलाई, हिसाब गर्नुहोस्। त्यस कारणले आज 4-5 महिना भयो, तपाईँहरूले सोध्नुहोस् त्यो मार्च 14 किन आएन? त्यतिखेर लकडाउन पनि थिएन, सरारा हवाईजहाज चढेर ट्रान्जिटबाट अमेरिका जान सकिन्थ्यो। र हामीलाई अब फोटो चाहियो, नासा अगाडि गएर त्यसको सबुत चाहियो।
तर पुण्यजी हिजोको दिनमा तपाईँले विजय शाहीको विरोध गर्दाखेरि तपाईँलाई जनताले खोइरो खनेपछि फेरि आएर पुण्यजी सही हो है, पुण्यजी चाहिँ विजय शाही चाहिँ सही हो, भगवान् हुन्, उहाँको पूजा गर्नुपर्छ भनेर साराका सारा बोलेको तपाईँको भिडियो म देखाइदिउँ। त्यति बेला के तपाईँले जाँड खाएर बोल्नु भएको थियो?
ओ जाँड खाएको
मदिरा सेवन गरेर बोल्नु भएको थियो त्यति बेला?
तपाईँ जाँड खानुहुन्छ कि हुँदैन? तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्।
म खाँदिनँ, मैले खाएको देख्नु भएको छ तपाईँले?
धन्यवाद। ल मेरो कुरो सुन्नुहोस्। पुण्य गौतमलाई कतिपय जाँडको घ्याम्पोमा आकण्ठ डुबेका जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुण्य गौतमलाई जाँड खायो भन्ने एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन।
त्यति बेला जाँड खाएर बोले हो तपाईँले?
वाहियात कुरा गर्नुहुन्छ तपाईँहरू।
यदि त्यसो भने तपाईँ रक्सी खाएको बराबर किन बोल्नुहुन्छ भनिदिनुहोस्। हिजोको दिनमा विजय शाहीको विरोध गर्ने, विजय शाहीको विरोध गर्ने, फेरि चाहिँ समर्थन गर्ने, फेरि समर्थन गर्ने, फेरि विरोध गर्ने, फेरि समर्थन गर्ने।
के हो रक्सी खाएको बराबर भने? रक्सी नखाएको मान्छेलाई रक्सी खाएको भन्ने, आफै जाँडको घैँटोमा डुब्ने, तीन पाने चलाउने, अनि म माथि खोइरो खन्ने, खुन खुत्रो खन्ने, तपाईँहरू जस्ता पत्रकारले मेरो यहाँ टोलमा लिलाम बडाबड जस्तो भयो इज्जत, मुख देखाएर हिँड्न यहाँ लाज भइसक्यो तपाईँहरूले गर्दा।
हिजोको दिनमा तपाईँ विजय शाहीको विरोध गर्ने, फेरि तपाईँको खनो खोत्रो खनेपछि ए विजय शाही त भगवान् हुन्, सबैले पूजा गर्नुपर्छ, यिनी त नासा जानुपर्छ, दुनियाँ दिवाना भनेको कुरा हिजो तपाईँले हो कि होइन?
ए बाबा,
छातीमा हात राखेर बताइदिनु तपाईँले,
छातीमा होइन टाउकोमा पनि हात राख्छु, जानुहोस् एक गिलास पानी वा चिया ल्याउनुहोस्, अनि कुरा सुरु हुन्छ।
टाउकोमा हात राखेर बताइदिनु जनतालाई,
कति घोक्रो सुकाउनु, तपाईँको लागि कति मेहनत गर्नु, हलो जोत्याभन्दा बढी भयो मेहनत भयो, यहाँ पारिश्रमिक पाइन्छ?
छातीमा हात राखेर बताइदिनु जनतालाई। यहाँ हामी बाँच्न आएको होइन, यहाँ हामी बाँच्न आएको होइन, वैचारिक बहस गर्न आएको हो।
पाइँदैन। किन भाइ आज तपाईँले सुरुवातै झोकिएर गर्नुभयो, मलाई तथ्य राख्न दिनुहोस् न भन्छु।
पुण्यजी, तपाईँले सत्य तथ्य आज बताइदिनु।
हलो जोतेको भन्दा बढी कष्ट हुन्छ गाँठे बोल्दा, तपाईँलाई थाहा छ? हातमा ठेला मात्रै उठ्दैन। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा,
यदि त्यसो भने विजयलाई फोन लगाएर कुरा गर्नुहोस् अहिले, त्यसपछि आज हामी
कुन सुरसुरेले तपाईँको कान फुक्यो यहाँ अहिलेको अहिले? जहिले पनि विजयलाई फोन लगाऊ, फोन लगाऊ, फोन गर्न बसेको छौ,
मलाई पछाडिबाट कुरा काट्ने र चाहिँ दुनियाँ दिवाना कुरा गर्ने मलाई मन पर्दैन। यदि तपाईँसँग दम छ भने, शक्ति छ भने, यदि विजय शाही झुटो हुन् भने, विजय शाही चाहिँ झुटो हुन् भने तपाईँले आजको दिनमा तपाईँले क्लियर कट बनाइदिनु, सदा ठुलो बनाइदिनु जनतालाई।
कुरा काट्न तपाईँसँग हतियार छ?
एकपटक फोन गरी हेर्नुहोस् न त कस्तो प्रतिक्रिया आउने रहेछ, हामी पनि सुनौँ सबै।
ए बाबा, म फोन गर्न चाहन्न बाबा, चाहन्न। तपाईँले भन्दैमा फोन गर्छु।
कसले भन्दा फोन गर्नुहुन्छ तपाईँले?
जानुहोस् सिडिओको आदेश ल्याउनुहोस्, जानुहोस् मन्त्रीको आदेश ल्याउनुहोस्।
कि पैसा चाहियो तपाईँलाई विजय शाहीलाई फोन गर्नु?
सिडिओले भने त गर्दिनँ, राज्यले आदेश
विजय शाहीलाई फोन गर्नलाई पैसा चाहियो तपाईँलाई?
ए बाबा, कसलाई फोन गरौँ कसलाई फोन नगरौँ त्यो मेरो इच्छा हो। फोन हातमा लिएको छ, फलानालाई फोन गरेको भनेको छ, तिलानालाई गर भनेको छ, ढिस्कानालाई गर नगर भनेको छ।
त्यसो भने विजय शाहीको विरोध गर्नलाई तपाईँलाई कसले चलाएको छ, कसले पैसा खुवाएको छ, यो पनि खुवाइदिनु।
तपाईँले अब तपाईँसँग म हैरान भएँ। ए बाबा, कस्तो पत्रकार हो क्या तपाईँ, कराक्क छ करा छ, बाँसझाङमा रुपी जस्तो। हुन त मेरो पनि अब जन्मिँदै मुखमा माइक फिट गरे जस्तो मान्छे, के ख्यानखान गरे, के गनगन गरेको छ, गरे यस्तो मरिरहनु त्यसै त्यसै त्यसै।
तपाईँ आधिकारिक धारणा प्रस्तुत गरिदिनुहोस्। मैले भनेको पुण्यजी, मैले शान्त भएर तपाईँलाई अनुरोध गर्दैछु, 10 औँला जोडेर आधिकारिक धारणा के हो र त्यो भोलि दायाँ बायाँ भयो भने फेरि राम्रो हुने छैन।
तपाईँ विजय बाबुको मिद्दाई हो, त्यसरी प्रश्न राख्ने आग्रही भएर
होइन, तर आग्रही भएर प्रश्न राखेको छैन। तर तपाईँले दुई जिब्रो, तपाईँले दुई जिब्रो गरेपछि त्यो जनतालाई चित्त बुझेको छैन।
तपाईँ राम्रोपट्टिको कि नराम्रोपट्टि?
मेरो प्रश्न होइन, जनताको प्रश्न गरिरहेको छु तपाईँलाई मैले।
जिब्रो हेर्नुहोस् कतिवटा छ, एउटा कि दुईटा गर्नुहोस्, एउटा हो कि दुईटा हो यो जिब्रो? वाहियात कुरा गर्नुहुन्छ, एउटा जिब्रोलाई दुईटा भन्ने म्याथ कमजोर हो। कति आयो नम्बर? 5।
तर हिजोको दिनमा त उहाँको विरोध गरे हो कि होइन? सुरुमा किन होइन?
होइन, मैले समर्थन गरेँ।
कार्यक्रम किन भान्नुभयो गएर? फेरि आएर किन समर्थन गर्नुभयो?
के बाबा हो, अब तपाईँलाई नसकिने हो। सुन्नुहोस्, कहिलेकाहीँ त तपाईँका कुराले, यो आलु पानी कुराले मलाई हैरान गरायो।
डाक्टर जस्तो हुनेवाला डाक्टर, पिएचडी स्कलर मान्छेले यो दुनियाँ दिवाना गरेर जनतालाई भ्रममा पार्ने के हो त आज?
नौनारी पिएचडी स्कलर के साँचो बोल्नु हुँदैन, चर्को बोल्नु हुँदैन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आफ्ना कुरा राख्नु हुँदैन?
के हो त साँचो कुरा बताइदिनुहोस् जनतालाई आज। के हो साँचो कुरा? दुई जिब्रो होइन, एउटा जिब्रोले बताउनुपर्छ, किनकि तपाईँसँग एउटा मात्र जिब्रो छ।
ल बताउँदिनँ अहिले, के गर्नुहुन्छ जानुहोस्, बताउँदिनँ अहिले, जानुहोस्, पुलिस लिएर आउनुहोस्, डन्डा लगाउनुहोस्, गोर्खे लौरी लाउनुहोस्, बताउँदिनँ, बताउँदिनँ भनेपछि बताउँदिनँ।
कहिले बताउनुहुन्छ? कहिले बताउनुहुन्छ?
ल अहिले बताउँछु, एकछिनपछि, जहिले मन लाग्छ त्यही बताउँछु, जहिले मन लाग्दैन त्यही बताउँदिनँ।
कहिले बताउनुहुन्छ तपाईँ? एकछिन त्यसो भने म पनि खिच्दिनँ अब पुन्य गौतमको भिडियो।
यो कागभन्दा कर्कश स्वर भयो तपाईँको, खिच्नुहोस् त्यो कागलाई, बरु कन्टेन्ट भ्युज बढ्छ तपाईँको।
होइन पुण्यजी, यतापट्टि आउनुहोस्, फेरि शान्त भएर आधिकारिक रूपमा तपाईँको धारणा राखिदिनुहोस् र जनतामा भएको त्यो भ्रमको चिरफार गरिदिनुहोस् आजको दिनमा।
कुरा गर्नु हो। अब म तपाईँसँग ल आधिकारिक कुरा
यही आशय लिएर म तपाईँको अगाडि रहेको छु, बसेको छु।
ठिक छ, अब सिरियसली कुरा सुन्नुहोस्। कैलाश चिया मगाइहाल्नुहोस्, मेरो घोक्रो सुको पानी पनि मगाउनुहोस्, पानी त यहीँ छ, अलिकति पानी खाने अनुमति पनि दिनुहोस्। ज्यादै बोल्न बाध्य बनाउनुहुन्छ गाँठे।
के हो त बोल, त्यो पनि खोलिदिनुहोस् न आजको दिनमा।
पानी खाँदैछु गाँठे, खाने बेला त सुख दिनुहोस्।
तपाईँ दुनियाँ दियो होइन, आज पानी खाइन्जेल हुनुभयो तपाईँ। अनुप लिम्बूको प्रश्नले तपाईँलाई पानी खाइन्जेल बनायो, पसिना आयो।
पानी फ्याँक्नु त, खान लायक चिज पनि खान दिनु छैन। ल सुन्नुहोस् मेरो कुरो। अब सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने,
के हो गोप्य पोल खोलाउँछु भन्यो त के हो गोप्य पोल?
चिठी आएन, चिठी आएन शैलीमा, फोन आएन, फोन आएन भनेर हैरान थिए विजय बाबुकै आयो कि ए होइन, बाबुराम तामाङजीको।
बोल्नुहोस् हो बाबुराम त।
हेलो, मलाई यहाँ 10-8 जना पत्रकारहरूले र्याखऱ्याक्ती पारेर यहाँ उल्का विधि भइसक्यो, माइक टाइसनहरू सहितका दुई चारवटा अलिकति दबङ मान्छेहरू ल्याइहाल्नु पर्यो।
लाउड स्पिकर लगाइदिनु, बाबुराम तामाङले के भन्नुहुँदैछ सुन्नु।
यो खामगाडा ठाउँमा हो। ल र नारी बजेर भुत्ला मिनट जाँदादेखि सुरु गरे किचकिच गर्न, अहिलेसम्म टुङ्गिया छैन। तपाईँको भटभटै लिएर आउनु पर्यो। म भ्रिकुटी मण्डपमा छु, यहाँ जाने साधन भएन, छिटो आउनु होला है। ल धन्यवाद। ल अब मेरा त कुरा गर्ने शैली यही हो, सुर्ती बटारिए जस्तो प्रश्न राखे।
के हो त सत्य कुरा बताइदिनुहोस् न तपाईँले आजको दिनमा किन दुनियाँ दिवाना कुरा गरिरहनुहुन्छ?
मलाई आज वास्तवमै इन्टरभ्यू दिन मन नलागेको हुनाले तपाईँले क्या त्यो बाँसको थानको रुपी जस्तो किचकिच गरे हुनाले म आज
के के त तपाईँले गर्नुभएको छ नि, विजय साईको नक्कल गरेर के के गर्ने त तपाईँ होइन, मैले गरेको छु।
तपाईँ अहिले आफै गर्ने अनि मलाई भन्ने, आफू गर्ने अनि मलाई भन्ने
दुनियाँ कुरा केटाकेटीको खेला हो यो, के गर्नु बोलाउनु भएको तपाईँले?
हो, केटाकेटीको खेला हो। तपाईँले केटाकेटी कुरा गरिरहनु भएको छ, मलाई सोध आफै बुद्धि बङ्गाएर पलाएको छ कि छैन, मेरो बुद्धि बङ्गाएर गन्ने हो।
कसरी गरेँ मैले? के के गरेर आफै केटाकेटी खेला देखाउने अनि मलाई दोष लाउने तपाईँको किन?
म पुन्य गौतम हो, तपाईँ को? नागरिकता चाहियो, कसको नाति, कसको छोरो, कुन लिम्बूको छोरो, कसको पनाति, तीन पुस्ते चाहियो विवरण।
तपाईँको फोन खोल्नुहोस्, फोनमा के गोप्य कुरा छन्, फोन खोल्नुहोस्, फोन खोल्नुहोस्, के छ गोप्य कुरा?
ताप्लेजुङ कि तेह्रथुम कि पाँच थरको तपाईँ
विजय साईले फोन लगाइदिउँ आज, अहिले लगाइदिउँ, बोल्ने हो?
फोन लाएर, फोन लाउँदै मलाई के हुन्छ, के फरक पर्छ मलाई?
गोप्य कुरा के खोल्छु भने खोल्नुहोस् पुण्यजी, तपाईँ आवेशमा नआउनु।
ल ठिक छ, धन्यवाद। अलि नरम करम कुरा गर्नुहोस्। आज बिहानदेखि लफडा यो लोदर लागेको बोनी बिग्रिया मान्छेको व्यापारीको जस्तो चाल भएको छ। ओह्राली लागेको हरिणकै हाल भू, बाँचुन्जेलसम्म पनि मरेकै चाल भू भन्ने टाइपको गीत सुनेर आएको भन्दा पनि ज्यादा चिन्ताको विषय तपाईँले ल्याइदिनु भयो।
ए भनेपछि
सिङ्गिङ रियालिटी सोमा जाने हो अब तपाईँ?
यो पनि यम बरालले गाएको होला के?
बोरा च्यातिएको जस्तो
तपाईँ गाएको? मैले गीत गाउनु लाग्छ तपाईँलाई?
रामकृष्ण ढकालको गीत र एम बरालको भनिदिने, मलाई थाहा छ बरु गायकको नाम, अलिकति सिकेर आउनुहोस्, गुगल सर्च गर्नुहोस्।
त्यसो भने नारायण गोपालको गीत गाउनुहोस्,
उदित नारायणको गाउँछु, तपाईँले भन्दैमा हुन्छ, अहिले गाउँदिनँ, पछि गाउँछु।
गाउनुहोस्, गाउनुहोस्, अहिले गाउनुहोस्,
केरकार शाखाको हल्ला हो, बाध्य गर्नु,
अहिले गाउनुहोस्। मैले गीत गाउनु लाग्छ र तपाईँले गीत गाउनु।
पक्राउ पुर्जी ल्याएर पक्राउ गरेर अनि कोरा लाएर भन्नुहोस् अनि गाउँछु। पहिलो कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, जहाँसम्म यो नासावाला कुरा छ, यसमा you have to be very serious.
के हो त वास्तविकता?
कुरा के हो भने 7 फेब्रुअरी 2020 मा विजय बाबुले त्यतिखेर भाग्य नेउपानेजीसँग भन्नुभएको छ म नासा गएर आइसकेँ, तर रिपोर्टर्स क्लबको प्रोग्राममा उहाँले स्पष्ट रूपमा म नासा गएको छैन, जान चाहन्छु भन्नुहुन्छ, म पनि जान चाहन्छु, बोलाउँदैन।
सदा सुल्लो पार्नु
त्यस कारणले गर्दाखेरि जाँदै नगएको नासा गएको भनिएको छ। दोस्रो कुरो भिडियो लाइभ गरेको भनिएको छ, विजय बाबु आफैले त्यो रेकर्डेड हो भनेर भन्नुभएको छ। तेस्रो कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि त्यतिखेर कतिपयले भने विजय बाबु +2 के अरे B+ नतिजाको मान्छेले आफू आइन्स्टाइनभन्दा तेज दाबी गर्ने, B+ भनेको सेकेन्ड डिभिजन बराबर, मैले त्यो कुरा पनि भनिनँ। कतिपयले भनेका छन् कर्णालीमा उहाँ जुन कलेजमा पढ्नुहुन्थ्यो त्यो कलेजमा 3 जना मध्ये थर्ड हुनुभयो भनेर ट्रोल बनाए, त्यसरी फेसबुकहरूले उडाए। म त्यो भन्न पनि चाहन्न। म्याच फिक्सिङ शैलीमा सीसीटीभी नभएको अँध्यारो कोठामा गएर उहाँले चिटिङ गर्नुभयो भनेर कतिपयले भनेका छन्, यो कुरा पनि विश्वास गर्न चाहन्न। विजयमा केही क्षमता छ, विजय बाबुमा क्षमता छ, उनमा सम्झिन सक्ने घोक्न सक्ने त्यो कला होला, त्यसमा म स्यालुट गर्न चाहन्छु।
के क्षमता छ त? के क्षमता छ?
अरूको पनि होला, मेरो पनि होला, तपाईँको पनि होला, हर कसैको होला।
तर स्वीकार्नुभयो त तपाईँ विजय बाबुसँग क्षमता छ भनेर, फेरि दुनियाँ कुरा किन आयो नासादेखि लिएर?
क्षमता छ भन्ने पो स्वीकारित, भएभरका जम्मै कुरा स्वीकार्छु भन्ने जरुरी छ? झुटको खेतीलाई पुण्य गौतमले पत्याउँदै हिँड्छ।
के भनेपछि विजय शाहीले झुटको खेती गरे हुन्?
जाँदै नगएको नासा गएको, मेरो शरीरमा टच नगर्नु, कोरोना लाग्ला।
विजय शाहीले झुटको खेती गरे हुन्? विजय शाहीले झुटको खेती गरे हो?
अलि पर बस्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। मास्क मैले नलगाए पनि हुन्छ, तपाईँ लगाउनुहोस्, किनभने मैले सतर्कता दिनुपर्छ।
विजय शाहीले झुटको खेती गरेको हो? तपाईँले छातीमा हात राखेर भनिदिनुहोस्, जनतालाई बताइदिनुहोस् छातीमा।
झुटको खेती मैले भनेको छ,
अहिले कसले भन्यो त? अहिले को भने?
सुन्नुहोस्, कतिपय झुट कुराहरू छन् भनेको खेती नै गर्नुभयो भनेर भनेको छ। हलो जोत्ने मान्छे हो, काठमाडौँमा कहाँ रोपाइँ गर्नुभयो? त्यसकारण म तपाईँलाई भन्न चाहन्छु,
मैले अघिदेखि भन्दैछु पुण्यजी, तपाईँलाई दुई जिब्रे कुरा नगर्नुहोस्।
र एउटै जिब्रो छ भनेर जिब्रो देखाइरहेको छु, गर्न आउँदैन कि क्या?
कुरा र कुरोलाई जतालाई
यदि मेरो दुई जिब्रे भन्नुहुन्छ भने तपाईँको लजा 10 जिब्रे छ। र अर्को कुरा के छ भने अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु,
अन्तिममा छौँ, अन्तिममा है, तपाईँलाई अन्तिममा छौँ। अन्तिममा के कति छ भन्नुहोस्, सबै भनिदिनुहोस् जनतालाई। त्यसपछि हामी
हजुर ठिक छ, ठिक छ। यो कहिलेकाहीँ धोकेबाज मोबाइल खुल्दा नि खुल्दैन टाइममा, पख्नुहोस् है, म खोलेर तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, तस्बिर आफै बोल्छ,
त्यो भिडियो मैले आफै हेरिसकेको छु,
तपाईँले हेर्न पुग्छ, दर्शकले हेर्नु परेन।
हेरिसकेको छु दुनियाँले। किन देखाउनुहुन्छ त्यो भिडियो?
13 लाखको सलामी खाएको, भ्युज खाएको यो नेपालबाट यस्तो युवा अमेरिकाले बोला, अब मानव डोनाल्ड ट्रम्प ने आतुरताका साथ कहिले आउनु होला विजय बाबु, आउनुहोस् न आउनुहोस् भनेर किमला पर्खिए जस्तै पर्खिए जस्तो भाव दिएको छ, डोनाल्ड ट्रम्पको टाउको देखाएको छ र यो भिडियो आफै बोल्छ।
तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो अमेरिकाको जस्तो विश्वलाई है त्यो ठाउँ
माथि गर्नुहोस्,
के आदेश दिए?
गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो किन भन्नुहोस् त?
माथि गर्नुहोस्।
तपाईँ त्यहाँभित्र पस्नुभयो है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो अलिकति जोडौँ न।
यो अवसर कसरी मिल्यो भनेपछि म अब यति ट्यालेन्ट पनि थिएन होइन, म त अब वैज्ञानिकहरूको पनि सबै मैले जीवनहरू पढेँ कस्तो छ के छ होइन, त्यो पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन। अनि जान पनि पाएँ होइन। जान गइसकेपछि अबको मार्च 14मा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु।
That's all.
अब नासामा
भिडियोले के भन्छ
के हो त? के हो त तपाईँको तात्पर्य? भिडियो देखाउनुको तात्पर्य के हो?
बुझ्नु पर्यो नि, तात्पर्य के हो। अब म भन्छु सुन्नुहोस्, मेरो तात्पर्य के हो भने उहाँले रिपोर्टर्स क्लबमा नासा नगएको कुरा गर्नुभएको छ, तर यो भिडियोमा नासा गएर फेरि गएको कुरो छ।
के हो त बुझाइदिनुहोस् त।
यहाँ टङसिप भएको कुरो हो। कहिलेकाहीँ म न्यु रोड आएको बेला कसैले सोध्यो कहाँ गएर आउनुभयो, मैले न्यु रोड गएर आएँ भनेर भन्दाखेरि उसले श्रुति भ्रम भएर न्युयोर्क भनेर सुन्यो भने त्यो मेरो भुल होइन, उसको भुल हो। त्यसकारण म न्युयोर्क, त न्युयोर्क गएको थिइस् नि भनेर
दुनियाँ दिवाना कुरा सुन्न आएको न पुण्य सर, के हो वास्तविकता त्यो बताइदिनु। भिडियोले के भन्यो?
दुनियाँ दिवाना कुरा सुन्न त आएर यति चाख देखाएर बुम यसो गरेर तेर्सनुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु कि यो कुरामा एकदमै नेपाली जनतालाई धोखाधडीमा राखिएको छ। 13 लाख मान्छे थाङ्नामा सुते, 13 लाख मध्ये कति सुते कति के गरे त्यसको हिसाब किताब पछि आउला। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, अर्को पनि यो बापत भाग्य नेउपानेजी जस्तो उहाँको म भाग्यमाथि ईर्ष्या गर्दिनँ, प्रशंसा गर्छु, वाह क्या बात विजय बाबु, वाह क्या बात भाग्यजी भन्न चाहन्छु। तर जिन्ज्या क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुपर्छ। अर्को कुरो, विजय बाबुले जिन्दगीमा पहिलोचोटि लाइभ आउनुभयो फेसबुकमा, अनि उहाँले पढिबाची सुनाए जस्तो अगाडि स्क्रिप्ट पढे जस्तो थियो, अनि त्यहाँ भन्नुभएको छ मलाई 1 करोड रुपियाँ खन खन गनेर ब्रिफकेस लिएर रफो चक्कर हुन्छस् कि ए केटा त भाग्छस् कि तँलाई फेरि हामी ठेगान लगाउँ भनेर धम्की दियो। को हो त्यो धन्दा सेठ, को हो त्यो जाली झेली कपटी, को हो त्यो शैक्षिक माफिया? जनता जान्न चाहन्छन्, जवाफ चाहियो।
तपाईँले पनि भन्नुभएको थियो हिजोको अन्तर्वार्ता, मलाई पनि विजय बाबुको बारेमा बोल्दा मार्ने धम्की आयो भने कसले दियो मार्ने धम्की? के छ प्रमाण तपाईँसँग? दुनियाँ दिवाना बोल्ने तपाईँ?
तपाईँ के प्रहरी शाखाको मान्छे हो? तपाईँलाई नाम विवरण 3 पुस्ते टिपाउन मैले सम्बन्धित ठाउँमा टिपाउँला।
त्यो मेरो छुट्टै कुरा हो, मेरो कन्सर्नको विषय।
तपाईँ भाइरल हुनलाई, चर्चामा आउनलाई जे पाए त्यही बोलिदिने तपाईँ, जनताले भ्रममा राख्नु।
तपाईँ कोक्रोमै हुँदा भाइरल होइन, म चर्चित भइसकेका मान्छे हुँ, याद गर्नुहोला।
चर्चित कसले बनायो तपाईँले? पहिलो अन्तर्वार्ता कसले थाहा छ नि तपाईँलाई, याद छ?
तपाईँ के यो अन्तर्वार्ता गर्न आउनुभएको छ कि मेरो घुच्चुकको सात पत्रे मैल निकाल्न आउनुभएको, मेरो छेपारी खुस्काउन आएको, मेरो ढन्डासो भाँच्न आएको?
ल अन्तिम प्रश्न तपाईँलाई के छ भन्नु तपाईँले विजय शाहीको बारेमा
अन्तिम अहिले एक दुईटा प्रश्न राख्नुपर्छ, नत्र तपाईँलाई नि छोड्दिनँ। तपाईँको नाम के हो?
के गर्नुहुन्छ? मलाई के गर्नुहुन्छ भन्नु?
तपाईँको 3 पुस्ते विवरण चाहियो।
किन चाहियो तपाईँ?
इन्टरभ्यू कहिलेदेखि लिन थाल्नुभयो?
किन चाहियो तपाईँलाई?
मावली कहाँ हो? बिहे गरेको भए ससुराली कहाँ हो? कुन घाटको पानी खानुभयो?
तपाईँलाई कसले मार्ने धम्की दियो त्यो मलाई बताउनुहोस्।
मार्ने धम्की भने त्यत्तिकै बताइन्छ? जीवनमा पहिलोचोटि मलाई विजय बाबुको पक्षमै बोल्दाखेरि अब धुपधुवार गरेन, आरती उतारेन भनेर अब ज्यान धम्कीको सौभाग्य प्राप्त भयो। हेर्नुहोस्, म दुर्लभ सौभाग्यशाली मान्छे रहेछु। र अर्को कुरा ख्याल गर्नुहोला, त्यो सुन्नु, कहाँ धन्यवाद दिएर हुन्छ, कुरा टुङ्गिएको छैन, धन्यवाद धन्यवाद अहिले खोज्छु बोमो नि।
ल हस् त धन्यवाद, हस् त धन्यवाद। मैले 5 पटक तपाईँलाई मौका दिएँ, अब चाहिँ नि सकियो।
तपाईँ के अब तपाईँले समय सेटिङ गरेर यति मिनट यति घडा यति पल्ला भनेर तपाईँले जोखाना हेरेर आएको, तपाईँ रिछे झाँक्री हो र गाँठे।
ल फेरि अन्तिम मौका तपाईँलाई, अन्तिम मौका।
र अन्तिममा अर्को मौका पनि पाउन सक्छु, भाका नराख्नुहोस्। र म तपाईँलाई भन्न चाहन्छु कि तपाईँलाई स्पष्ट रूपमा म भन्न चाहन्छु, 1 करोड रुपियाँ खन खन गनेर लिए अनि त्यसपछि यहाँबाट भागिहाल भन्ने त्यो शैक्षिक माफियाको बारेमा उहाँले पुलिस रिपोर्ट गरेको खोइ, त्यो विषयमा उहाँले पुलिसलाई उजुर बाजुर गर्नुभएको छैन। फेरि उहाँले देखाएको त्यो जुन फोटोकपी उहाँले देखाउनु भएको छ नि, हो त्यो फोटोकपी देखाउनु भएको छ नि, हो त्यो म्यासेज म्यासेन्जरमा आएको म्यासेज जस्तो पनि छैन। अनि त्यसपछि तपाईँको फेसबुकको म्यासेन्जरमा पनि होइन, मोबाइलको म्यासेन्जरमा पनि फोटो खिचे जस्तो छ। र अर्को कुरो, त्यो हुँदै नभएको फर्मुला छ भनेर 26 अक्षरको फर्मुला प्रचार गराइसकेपछि उहाँले
हो हिजो छैन भने तपाईँले हिजोको दिनमा चाहिँ किन छ विजय शाही भगवान् हुन् भनेर
यदि छ भने मैले त्यतिखेर उहाँ धुपधुवार गरिएन हो।
त्यो जवाब दियो
म तपाईँलाई भन्न चाहन्छु, pirates and imperial new and ओल्डको लेखक
छैन रहेछ त तपाईँले किन छ भन्नुभयो? कसले पैसा दियो तपाईँलाई छ भन्नलाई? कसले किनेको छ?
तपाईँले दिएको छ, तपाईँले दिएको त लिन्न, कसको पैसा लिन्छु म, उल्टै दिन्छु।
किन छ भन्नुभयो?
तपाईँलाई यस्तो चार्ज लगाउने उजुरी हालिदिन्छु फेरि। अनि दुनियाँ दिवाना तपाईँले कुरा गर्नुभयो,
दुनियाँ दिवाना कुरा तपाईँ हिजोको दिनमा चाहिँ छ भन्ने विजय शाही फेरि छैन भन्ने, फेरि विजय शाही अहिले झुट भन्ने तपाईँलाई कसले अधिकार?
कुरो बुझ्नु पर्यो, कहिले छ हुन्छ कहिले छैन हुन्छ, डाइरेक्टिभ कुरा हुन्छ, त्यसको तुलनात्मक कुरा हुन्छ।
कसरी हुन्छ त्यस्तो? कसरी हुन्छ त्यस्तो?
तपाईँ एक करोड हुन्छ घोडाको टाप जसरी सत्य।
सत्य हुन्छ छ अहिले मरेको मान्छे अहिले बाँच्छ?
अब मर्या मान्छेलाई अक्सिजन दिएर केरा खुवाएर बचाइन्छ भनेर मैले भनेको छु। सतीदेवी लास भइसकेको कुरा जुरुक्क उठ्छ।
अहिले हुन्छ अहिले हुँदैन भन्नुको तात्पर्य के हो त?
कुनै पनि कुरा ग्रे जोनबाट हेर्नु हुँदैन, त्यसलाई ग्रिन जोनबाट हेर्नुपर्छ, त्यसको डाइलेक्टिक कुरा हुन्छ, त्यसमा पोजिटिभ।
हो त्यसो भने तपाईँ अहिले ठाउँमा आउनुभयो, तपाईँ अहिले ठाउँमा आउनुभयो। हिजोको दिनमा तपाईँले विजय शाही ठिक हुन् भनेर स्वीकार गरेको माफी मागेको हो कि होइन?
कसले माफी माग्यो?
तपाईँले हात जोडेर माफी मागेको
मैले भनेको कुरा मेरो मुखमा मात्रै कोच्याउनुहोस्, नभनेको कुरा बुझो नलगाउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर जब मैले मुक्त कण्ठले तारिफ गरेँ उहाँ एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ भनेर, अनि
किन तारिफ गर्नुभयो? उहाँ होइन रहेछ त, अहिले त होइन भन्दै हुन्छ त तपाईँ।
तारिफको लायक हुनुहोला भनेर मैले भने र केही कुरामा ए बाबा म भन्दैछु, म भन्दैछु, म भन्दैछु,
तर होइन त विजय शाही 100% चाहिँ, विजय शाही 100% सत्य हुन्, म उनको सुरक्षाका लागि मै तयार छु, नासाले उनलाई सुरक्षा दिनुपर्छ भन्ने हो।
यो अन्तर्वार्ता मैले तपाईँसँग लिएको कि तपाईँले मसँग लिएको? को हो अन्तर्वार्ताकार? यहाँ भ्रम पर्यो, प्रश्न गरे हो कि उत्तर दिए हो थाहा छैन मलाई। कता
म विजय शाहीको सुरक्षा गर्न म बडी गाह्रो हिँड्छु भनेर तपाईँले भनेको हो कि होइन? हिजो छाती ठोकेर।
आवश्यक पर्यो भने तपाईँको पनि बडीगार्ड बन्न तयार छु, तपाईँलाई सुरक्षा दिनुपर्छ भने म त्यो भन्न चाहन्छु, किनभने म दाजुभाइहरूको सुरक्षाको निम्ति चिन्तित मान्छे हो। र अन्तिममा म तपाईँलाई यति कुरा भन्छु,
तर पुण्यजी अन्तिममा तपाईँलाई म के भन्छु भने सबै कुरा गर्नुहोस् तर दोहोरो कुरा कहिले पनि नगर्नुहोस्।
चस्मा खोल्नुहोस्, दोषी चस्मा हो, धुलो पुस्नुहोस्।
दोहोरो कुरा कहिले पनि
दोषी चस्मा लगाएको छ, दृष्टिदोष राखेको छ, राख
दोहोरो कुरा कहिले पनि नगर्नुहोस्। हस् त धन्यवाद।
होइन, हुँदैन। एउटा कुरा सुन्नुहोस्, मैले तपाईँलाई के भनेको भने उत्तरको मौका नदिने, प्रश्नको घोचोले घोचेको घोचै गर्ने, सिस्नो पानी लाख लाई गर्ने, अनि त्यसपछि धन्यवाद भन्ने, यस्ता कुरा हुन्छ।
तपाईँलाई अन्तिम मौका त मैले 5 चोटि दिइसकेँ।
र अन्तिम।